Birthday to you. नेपालमा छु जस्तो लाग्छ यस्तो।
शिवाय ओम नमः शिवाय।
मिठो बास्ना हो।
यो पनि खानु।
एकैचोटि हो र। रेडी हुँदैछ यतातिर, यस्तो यस्तो होइन, यस्तो छ, यस्तो छ, माहौल यस्तो छ। नेपालदेखि आएको प्लेन खाना, मतलब सेलरोटी अनि चिकन चिल्ली अनि चिकन के अरे लेग पिस लिएर आएको थियो, चटपटेहरू अनि खाएर कति राम्रो हो। हामी चाहिँ घर फर्किँदै हो कि बोल्नु त दिदी।
हेलो, welcome छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज मेरो छुट्टी है, आजको दिन चाहिँ रमाइलो हुनेछ। आज दिदीको बर्थडे छ, सो म उता जाँदैछु। यहाँको बाटो होइन मा कसम सेम रुकुमको जस्तै लाग्छ यार, उकालो उकालो छ होइन। अनि हिँड्दाखेरि यति हस्को लाउँछ कि बुढेसकाल लागिसक्यो जस्तो फिल हुन्छ हौ बेला बेला त। अनि म चाहिँ दिदीको घर जानलाई त्यस्तै लाग्छ, आधा घन्टा एक घन्टा त्यस्तो लाग्छ। अनि आज हामी चाहिँ मन्दिर पनि जाने, उसको जन्मदिन छ नि त। अनि यहाँ कहाँ मन्दिर पनि छ अरे, सो हामी मन्दिर जाने फर्स्टमा भेटेर अनि त्यहाँदेखि उसको घरमा जाने। अनि हामी चाहिँ धेरै दिदीबहिनी धेरै साथीहरू पनि छैन है। अब हेलो हाई त जोसँग पनि बोलिन्छ दिदीबहिनीहरूसँग होइन, तर एकदम मन मिल्ने साथी चाहिँ म अनि एकजना अर्को दिदी हुनुहुन्छ। अर्को दिदी पनि अहिले चाहिँ स्पेनतिर जानुभएको छ कामले नै, त्यही भएर उहाँ दिदी चाहिँ हुनुहुन्न। यही भिडियो मार्फत सम्झिन चाहन्छु है। ऐसा दिदी तपाईँलाई पनि धेरै धेरै सम्झेको छौँ। कल्पना दिदीसँग त भेटेको छैन कि, सो जाँदैछु। हामी दुईजना मात्रै भए पनि रमाइलो गरौँ न त, केही खानेकुराहरू पकाएर लिएर यसो समुद्र साइडतिर गएर बसेर खाऊँ न त भन्ने कुरा हो होइन। रेस्टुरेन्टतिर गएर मनाउने यताउता पनि धेरै साथीहरू छैन है, दुईजना मात्र के जानु जस्तो लाग्यो। अनि त्यही भएर घरैमा पकाएर हामी पार्टी गर्नेछौँ आज दुईजना मात्रै है। बाटो यस्तो छ हो, अन्त उकालो उकालो छ, गाह्रो पो हुन्छ त हौ हिँड्न त। अब त गाउँघरतिर लिएर गयो भने त कसैले त म त गरी खान सक्दैन क्या हो, गाह्रो पो हुन्छ त हिँड्न पनि। अब के साह्रो बानी बिग्रेको हो। हावा सरर चलिरहेको छ, मौसम चिसो चिसो छ आज फेरि है। दिदी र म भेट्ने बेला क्या जहिले पनि पानी पर्छ होइन। आजको दिन कस्तो हुन्छ हेर्नु है, जहिले जहिले एक नम्बरमा चाहिँ हाम्रो छुट्टी मिल्दैन हो। अनि छुट्टी मिलाएर यसो कहिलेकाहीँ यसो घुमौँ न त भन्ने कुरामा चाहिँ अनि ठ्याक्क फेरि पानी परिदिन्छ क्या। अन्त पानी पऱ्यो भने त हुने त हरायो नि त। अनि आज चाहिँ let's see कस्तो हुन्छ हेरौँ। घुम्ने जुलफीले त उडाइदियो त हौ हावाले त। म चाहिँ यहाँदेखि बस स्टेसन जानु गाडी गइसक्यो, यो यस्तो लाग्छ क्या यहाँ चाहिँ कन्फ्युज जस्तो लाग्छ होइन। के साह्रो कपाल उडाइदिएको हो, कपाल सपाल झरेर पनि खुलुत्तै भइसक्यो यहाँ आएर होइन। सारा कपाल झर्ने मात्र हुन्छ, जति ट्रिटमेन्ट गरे पनि हुँदैन। हाम्रो नेपालमा भएको भए क्या है, यस्तो छ नि यो पनि भाइरल रोडै हुन्थ्यो होला सायद मेबी होइन। यतातिर चाहिँ बाटोहरू यस्तो राम्रो राम्रो छ क्या। एउटा क्यामेराम्यान भइदियो भए म पनि यसो भिडियो सिडियो फोटोसोटो खिचिहाल्थेँ होला है। नेपालमा भएको त स्योर 100% भाइरल। मेरो त जुलफी त धेरै उडाइदियो होइन हावाले। अब मैले यो जुलफीलाई व्यवस्थापन गर्ने होला सो रुमालले बाँधेर होइन। हावा धेरै चलेको छ। सो म बस स्टेसन आइपुग्न लागिसकेको छु। यताको माहौलहरू यस्तै छ।
फिले भन्दै हिँड्नुपर्छ एक्लै। सो म चाहिँ बस स्टेसन आइसकेको छु। यहाँको बसहरू चाहिँ नेपालको स्कुलको बस जस्तो हुन्छ हो। नेपालको याद आउँछ यो बस हेर्दाखेरि पनि। आज चाहिँ आइतबार भएको कारणले त्यति धेरै मान्छेहरू हुँदैन, किनकि यहाँ शनिबार आइतबार चाहिँ छुट्टी डे हुन्छ अनि धेरै मान्छेहरू हुँदैन। अरू अरू बेला चाहिँ अरू अरू दिनमा चाहिँ मान्छेहरू टन्न हुन्छ अनि बस पनि आएको आइ छिनछिनमा आएको आइ छिटो छिटो जान्छ क्या। अनि आजको दिन त यस्तै हो, थोरै मान्छे हुन्छ अनि बस पनि टाइम टु टाइम आउँदैन अनि सो त्यस्तै कुर्नुपर्छ। सो यात्रा सुरु भइसक्यो, गाडी आइसक्यो होइन। म चाहिँ दिदीकोमा जाँदै हो, एकछिनपछि भेट हुन्छ। यस्तो छ यहाँ मौसम। अहिले चाहिँ घाम लाग्ला लाग्ला जस्तो गरेको छ। अनि कता हो जाने? सो साथी हो, म चाहिँ गाडीबाट झरिसकेँ होइन। भिडियो लिनु बिर्सेछु निदाएर होइन। यो चाहिँ के अरे के भन्छ अरे हाम्रो नेपालतिर एक सासी भन्छ नि, यस्तो फुल पनि पाउँछ है हाम्रो नेपालतिर। अनि के भन्छ अरे यतातिर चाहिँ खेती हुन्छ होइन, एकदम राम्रो छ। बन्दाकोपी, फुलकोपी अनि के भन्छ फुलहरू, फर्सीहरू है। अनि आमा यहाँ त कति राम्रो चिज देखेँ त, के भन्छ यसलाई हाम्रो गाउँतिर के भन्छ भनेपछि कति राम्रो ऐसेलु क्या, ऐसेलु। अब कति राम्रोसँग फलेको त नि ऐसेलु पनि हो। फर्स्ट टाइम देखेँ त म त ऐसेलु फलेको त यहाँ त। अनि रोज फ्लावर पनि छ होइन, रमाइलो छ माहौलहरू। दिदीलाई कुर्दैछु म चाहिँ होइन। यहाँ मेट्रो स्टेसनमा यहाँ झर्छ दिदी चाहिँ आउँछ अनि गाडीमा जाने हो। फुल कति राम्रो छ। पुरा फोन गर्ने मुडमा हो क्या
जुत्ता लिएर आइज त्यहाँ चप्पल।
हो र? मलाई के थाहा छैन त। Happy birthday to you, happy birthday. होला बन्दिया, यो चाहिँ ग्यासमा एकचोटि बजाउने बाजे, बजाउ बजाउ।
क्या कमेडी यार है,
म पनि फर्स्ट टाइम सुन्ने,
फर्स्ट टाइमै देखेँ त मैले त। अनि
के बजाउँछ भनेको नि हेरेको त नि ग्यास बनाउनेवाला रहेछ क्या।
ग्यास के
कुकर प्रेसरहरू, सिटीहरू, वासरहरू बिग्रेको हुँदैन त्यो रहेछ क्या।
यो नेपालतिरको त्यो उसहरू जस्तो क्या।
ऊ नेपालतिर त के बजाउँछ नि यस्तो।
ए आयो सिटी कुकर बनाउने मान्छे।
आयो आयो मिलाएर बनाइदिन्छु हजुर।
अनि
के हो र फेरि 11 देखाएको छ दिदी होइन क्या हामीले त।
जति बजी आउने नि हामीले 12 बजीसम्म, 12 बजीभन्दा अगाडि पुग्नु पऱ्यो त्यही हो।
उतातिर त पानी पर्ला जस्तो गरिरहेको छ नि। बर्थडेवाला मान्छे चाहिँ यस्तो नाचिरहन।
यो सल भित्र नआएर यता फर्केर नि आउन, उता फर्केर नि हुन्न।
मलाई पनि झ्याउनु आउँछ कुर्ताको सल हेर्नु त। हामी चाहिँ मन्दिर आए, के हो मन्दिर हो कि रेस्टुरेन्ट हो यार?
मन्दिर हो नि यो त, बसेर उ गर्ने प्रसादहरू खाने ठाउँ कि।
गलत ठाउँ आयो यसलाई। हामी चाहिँ मन्दिर आएको साथीभाइ हो होइन। हामी पुरा नेपाली भेषमा आएको। म चाहिँ कुर्ता लाउने भनेको अलि भएन, त्यही भएर मैले चाहिँ लुङ्गी लगाइदिएको, दिदीले चाहिँ कुर्ता लगाएर आइछिन्। सो राम्रो देखेछिन्, ब्युटिफुल। मन्दिर हो कि रेस्टुरेन्ट हो, कन्फ्युजिङ भइरहेछ। यहाँ चाहिँ दिदीहरूले पूजा गर्दै हुनुहुँदो रहेछ। कतिचोटि हालिदिन्छ नि त्यो थाहा चाहिँ छैन। अनि टिका लगाइदिनु नि के बाहुन बाजेले लगाइदिन्छ नि टिका। ओइ दिदी एकचोटि मात्र हालिदिनु। ए अँ एक
तिनचोटि गर्छु कि।
भयो, एकचोटि मात्र हाल्नु। यो पूजा गर्ने विधि अलि भएन पहिला। ओ, यहाँ फलफुल चढाइदिँदैछन्, के केहरू होइन होला, I don't know यार। भयो।
ल, तिम्रो पनि सोचेको आँटेको सबै पुरा होस्। ह्याप्पी बर्थडे टु you नआउँदै गरेको एडभान्समै। ओम नमः शिवाय, ओम नमः शिवाय। ल, शिवजीले आँटेको पटेको सबै पुरा गरिदिनु होला।
इसका जन्मदिन है ना आज।
इधर कि इधर नहीं।
के अरे, बिहा गरेको रे?
छैन भने यता।
तो कैसे आशीर्वाद चाहिए? जल्दी हो जाए ऐसे आशीर्वाद दो।
यसका गहिराइमा हुनुहुन्छ। ल, thank you so much. पूजा आजा पनि सकियो। जन्मदिनको धेरै धेरै शुभकामना फेरि पनि। आज दिनभरि त जन्मदिनको शुभकामना त कति पाउनुहुन्छ पाउनुहुन्छ मबाट होइन।
एकछिन बसेर।
सो हामी चाहिँ पूजा गरेर पनि निस्किसक्यो अब होइन। घाम एकदमै तलपुर छ। यहाँ सबैजना दाजुभाइ दिदीबहिनीहरू आउनुहुँदो रहेछ पूजा गर्न। सो सबैजना आउनु होला। यो तेलेरसदेखि नजिकै छ पूजा चाहिँ, ए पूजा भन्छु मन्दिर। रमाइलो रहेछ, राम्रो रहेछ, राम्रो लाग्यो। सबैजना यदि तिज बेला, विशेष गरेर तिज बेला व्रत लिने अनि पूजा गर्ने आउनुहुन्छ भने टेलेरस ग्रिन लाइनमा लुमियार भनौँ न, ए लुमियार त येल्लो भइहाल्यो होइन, तर यो ग्रिन लाइनमा टेलेरस झरेर त्यहाँदेखि गाडीमा आए पनि नजिकै पर्दो रहेछ। सो सबैजना आउनु होला भन्न चाहन्छु। ए त्यता त रमाइलो बनाउनु हो नि त। घाम चाहिँ मरद छ है साथी हो।
ल, पुरै हाल न।
कति अमिलो। ए ल ल हजुर बहिनी, रुकुम कुन ठाउँ हो नि घर? रुकुम चाहिँ पूर्वी रुकुम गोर्खानी है। सारा लाएर पूर्वी रुकुम। चिकन चिल्लीको रेडी हुँदैछ यतातिर।
बाबु।
यस्तो यस्तो होइन, यस्तो छ, यस्तो छ, यस्तो छ। यता चाहिँ chicken roast, chicken leg piece पाक्दैछ। यता चाहिँ चिकन चिल्लीको तयारी, यता सेलरोटी पाकिसक्यो। सो यता ए बिग्रिया छैन, बिग्रिया छैन। ल ल ल ल ल, पुरा त्यही भयो है। यहाँ मैले भ्लग बनाउँदैछु। हेलो नमस्ते भन त।
यहाँ बन्द गर्दै हुन्छ होला हौ।
हेर यहाँ यस्तो पकाउँदैछु।
अलिक सानो।
नेपाल आएपछि मेरो छोरालाई मैले के के बनाएर खुवाउँछु, के के मोमो पनि पकाएर खुवाउँछु, अनि चिकन लेग पिस पनि पकाएर खुवाउँछु, अनि के रे we are ready. हामी इङ्ग्लिस बोल्छौँ आजदेखि। We are ready होइन, त्यस्तो भयो क्या, सरी। ल हामी रेडी भएर पनि निस्किसक्यो होइन। बिच साइडतिर जान आँटेको, तर अलिकति पर फालिरहेको छ होइन के अलिक कपडाहरू चाहिँ सबै कालो परिछन् के अरे आज। खासमा सल्लाह त गरेको होइन, तर कालै परेछन् ब्यागहरू कपडाहरू। यदि अङ्कल ताल्यो त्यस्तै छ जिन्दगानी। आज लुङ्गीदेखि सिफ्ट भएर सरुवा भएर यस्तो वान पिसमा गएको, अलिक गाह्रो भइरहेछ। बाहुनले च्याउ खाउन भेउ पाएको जस्तो भइरहेछ न, हिँड्न पनि जान्ने छैन अहिले, मेसो पाइएको छैन। त्यही हो साथीभाइहरू। यात्रा चाहिँ उभिएर गर्नुपर्छ होइन, यात्रा बसेर गर्नु हुँदैन, उभिएर गर्नुपर्छ कि त भुइँमा थिचिक्कै बसेर गर्नुपर्छ। यहाँ मान्छेहरू धेरै छन् होइन, मेरो साथी पछाडि साथीहरू धेरै बोल्नु त दिदी फेरि जाला फेरि।
안녕하세요.
हात त गयो। यसको नाम के हो त नि? बोट। सबैको नाम बोट नै हो। कति स्पिडमा गएको हो सोधेर। यस्तो छ। त्यो कमिला जस्तै छ नि त मान्छेहरू त। नेपालदेखि आएको प्लेन हो।
लाग्यो पल्टन।
लाग्यो पल्टनतिर हामी चाहिँ खाइपी गरेर होइन लाग्यो। रमाइलो छ जस। यता चाहिँ कपालहरू मात्र आउने ठाउँ रहेछ हो, हामी त कपाल पनि छैन है। त्यहाँबाट यति छ। के साह्रो टाउकोमा पनि पानको पात बोकेर हिँड्दैन मान्छे। होइन दिदी? यसको टाउको दिदी नाच्नु न एकछिन। यहाँदेखि माथि गएर उता जाने हो? ए कति अग्ला ए। सो हामी चाहिँ फर्किसकेको हो है। अब कता हो हामी? यतातिर। दुईजनाको यात्रा रमाइलो भयो। सबै क्लिपहरू लिनु पाएन होइन, सबै क्लिपहरू लिनु पाएन। कति धेरै मान्छेहरू थियो, अलिकति नर्भस भयो, मान्छे देखेर पनि डर लाग्यो। त्यही भएर हामी चाहिँ अब फर्किँदै हो। खाना साना मतलब सेलरोटी अनि चिकन चिल्ली अनि चिकन के अरे लेग पिस लिएर आएको थियो, चटपटीहरू, अनि खाएर फर्किँदै हो। सबैजनाले हेरिदिनु होला अरे। कता हो? धेरै पो बोल्यो क्या हाल त।
एकटा एकटा गरेर घर पुऱ्याइदिनुहोस् हामीलाई। We are on the boat and this is Rina's channel. And हामीले चाहिँ अघि लगाएको मेकअप जति जम्मै उडेर गइगयो।
मातेको जस्तो। माहौल यस्तो छ यतातिर चाहिँ। हामी चाहिँ घर फर्किँदै हो कि? अँ जाउँ। कति राम्रो हो। वाउ। यहाँदेखि चाहिँ खोला पारी जाने हो।
स्टेसनमा आइसकेको छौँ होइन। आजको लागि चाहिँ यति नै भयो। अलि आयो के त माथि गयो त, अलिकति क्लिप्सहरू चाहिँ लिन पाइएन किनकि अब सिचुएसनहरू त्यस्तै थियो। अनि कछि आएर पनि बसेको न मान्छेहरू। नमस्ते। अलि समस्या छैन, बर्बाद भयो त, बर्बाद भयो नि भने सँगै बोल्दै जाने भने। हामी चाहिँ बिहान निस्केको हो, अहिले चाहिँ फर्किसक्यो। अब इन्डिङ त गर्नु पऱ्यो नि होइन। सो सबैजनाले हेरेर सबैजनाले साथ सपोर्ट दिनु होला। खासै राम्रो भ्लग त भएको छैन कि, हेर त कपडा कहाँ पुग्छ पछाडिदेखि हेर। मलाई कसम यस्तो कपडा त म त कहिलेदेखि पनि लाउनु नपर्छ। आजको यसको तल कपडाले बेहाल बनायो होइन।